सेवारो, नमस्ते, welcome welcome back my YouTube channel again. It's me Mina Limbu. So हजुरहरूले देखि नै सक्नुभएको छ म कहाँ छु भनेर।
त्यो भिडियो गरिराख भरे त्यो अरू चाहिँ होइन, यो रुख र यहाँ बाइक भएको यो वरिपरि भिडियो गरिराखेँ रुखहरू पनि।
हो त नि।
लोकेसन थाहा हुँदैन है।
भरे हरायो भने छैन साथी। अनि त्यहाँदेखि सुहा, त्यहाँदेखि खायो यत्रो आलु।
स्कुटीको गाडीको नम्बरहरू सबै हाल्यो। हराउन सक्छको उसमा चाहिँ यो बाटो एकदम।
सो हामी चाहिँ अहिले माछा मार्न आइरहेको छौँ।
ह्यान्डब्रेक
यहाँ होनाहोर जङ्गलभित्र एउटा खोला छ अरे नि त साथी। सो त्यही भएर
हामी चाहिँ माछा पक्रिनु आएको। धेरै छ भन्छ, अब यसरी नै त पक्रिनु होला नि त। हेर्दै जानु, तपाईँहरूलाई माछा पक्रेर देखाउने छौँ।
सो माछा पक्रिँदा पनि यो चस्मा चाहिँ किन लाएर आएछ भन्दै सोचिराख्नु भएको होला होइन। सो म बाटोमा हिँड्दाखेरि चाहिँ एकदमै मेरो आँखामा धुलो पस्छ हो।
स्कुटीमा हिँड्दा
सो त्यसै कारणले मैले यो चस्मा लाएर आएको थिएँ। अब चाहिँ म लाउँदिनँ, यो चस्मालाई भित्र राख्छु। यो बसाइ चाहिँ।
तपाईँको पिरा त अनि भएन अनि।
यसले नै छिटो लाउँदैन नि त भाइ।
देख्दै रहेछ त।
यसले त पुरा अब हाल्ने भयो भाइ। यसले खप खप छिटो हाल्ने।
कसरी?
सो हामी चाहिँ गन्तव्यतिर लाग्दैछौँ गाइस। कोही कोही जङ्गललाई पनि छाता ओढेर हिँड्छन्। सो मेरो चाहिँ यो छत्रे टोपी हो। सङ्ग्राङ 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 हिँडेको छ। अर्ग्यानिक माछा खानलाई पनि गाह्रो पर्छ साथी।
माछा खान किनेर खान नसक्ने चाहिँ होइन, तर अब यस्तो टाढा ठाउँमा चाहिँ आएर टक्क पक्रिनु अनि अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ अरे नि त होइन। त्यो लोकल भाले खाएको जस्तै त्यस्तै हो।
भरे बाटो बिर्सायो भने छैन।
अनि म चाहिँ यस्तो हुन्छ भने त नआउँथेँ नि त, होला होला भनेर
यो चाहिँ सङ्गमको कोदालो हो है। यो सङ्गमको घरमा मागेर ल्याएको। सङ्गम चाहिँ आज थिएन, त्यो भएर यस्तो कोदालो ल्याएको। उसकै जत्रो रहेछ।
मोतेस मोतेस।
आइपुग्यो है गाइस गन्तव्यतिर।
यो हेलमेट चाहिँ स्कुटीको चाबी लाग्छ सक्दैन, अनि त्यो हेलमेट चाहिँ सँगैसँगै लिएर आएको भएर जङ्गलमा लग्देला भन्ने डर होइन, त्यो भएर नि साथीहरू यहाँ यस्तै छ।
माछा मार्नेलाई त के पो भन्छ?
हामी चाहिँ फिसिङ गर्न गएको, माछा मन लागेको छैन मलाई कसम भयो।
हामी चाहिँ फिसिङ हौ। अर्को एउटा भन्छ त हौ त्यो क्या उयसमा क्या भन्छ त एउटा कि बल्छी दुर्बे।
बल्छी हान्नु।
यत्रो जङ्गलमा त कति साह्रो घाम लागेको हौ भगवान्, कत्रो चाहिँ घाम रहेछ त भनेपछि यो दुलो दुलोमा छिरेर आउने जङ्गलको रुख रुखको पात पातको दुलो दुलो। पानी त शीतल रहेछ, अनि कहाँबाट अब माछा चाहिँ, माछा त भट्याक भट्याक गरिरहेको होला त।
ओइ जुत्ता त पाउँदिनँ नि।
तिर्खा लागेर मान्छे यहाँ
तन्कीको यस्तै देख्छु त अनि।
कति मजाले सुसाइरहेको छ जङ्गलमा करार।
त सँगै लान्छ त के।
लु बल्ल पानी आयो। आहा कति चिसो। यहाँनिर पकाएर त खाने रहेछ गाइस। अम्बो पसिना हेर गाइस कस्तो आयो। माछा मार्ने चाहिँ अरू पनि पसिसकेको रहेछ। पाइन्छ कि पाइँदैन? यस पाउँदैन जुका। ओ धेरै गर्मी भएको थियो।
माछा मार्दैछ, धेरै मारेछ,
भर्खर छिरेको।
धेरै छ। ओह्रालो जानु।
खै यहाँ खोर्सानी रहेछ, खै न कहाँ ओह्रालो जाने हो र?
खै बोतल ल्याउ त।
कति चिसो छैन त पानी तानी दिनु।
त्यही त
हात धुँदैन, सुपारी खाएर चिसो छैन सुपारी।
हो, खासै चिसो छैन।
सुपारी खाएर होइन, हात चिसो हुन्छ सुपारीले।
पानी। माछा माछा भ्यागुता जस्तै होला है आज चाहिँ। गाइस, यहाँनिर के छ? के आउँछ यत्तेरिका। लो, हाम्रो पहिलो कमाइ। के भयो? गुरो।
जोडौँ रे, छैन यहाँ।
भगवान, ये क्या है पता मुझे।
माछा चाहिँ पाउने कि पाउने होइन, ढाड चाहिँ यहाँ मर्ने गरी निहुराएर खोज्नु पर्ने रे यता।
खै त हौ माछा, अस्ति त निकै थियो त।
भने चाहिँ माछा पाउँदैन।
यो चाहिँ माछा पकाउँदैछु यहाँ। ए
यो के हो, यो पत्ता पनि जोड्नु माछा यसरी भनेर
यहाँ आएर बस्छु।
हातले नभ्याउने खालको माछाहरू पक्रिन्छ त।
बस्नुहुन्छ।
यता हाम्रो माछा यति भइसक्यो, यति भयो, यति भइसक्यो, यति भयो।
अब भ्याउ भयो भने त ठुलो पक्रियो। खान्दै दुःख गरेको होइन, पक्रिनु होला नि।
हान्ने माछा छ, हान्ने। हो।
ए ल।
ए, हान्ने त होइन। ऊ ला गयो, गयो, गयो। औ, फ्यु, फ्यु, फ्यु। ओ, ओ। ओइ। ओ, मैले पक्रियो एउटा त।
पानी नफालौँ न, किन त्यता धेरै छ। यता माछा पक्रिँदैछ, पानी फालेर कता उफ्रिन्छ उफ्रिन्छ।
यहाँ उयो पनि यो पत्ता उठा त। यहाँ चाहिँ बुनु माछा मार्नु छोडेर रुखमा हल्लिँदै बसिरहेछ है गाइस।
हग्दैछु है गाइस, हल्लिँदैछ है गाइस। अहिले पुटुक्कै तल परिरहन्छ।
अलमेराले भन्न।
हल्लिँदैछु है गाइस।
पोखरीमा हल्लिँदैछ है गाइस। कहिले पकेको थियो त देखिएको थियो त ऊ पर नि। माछा त यसरी पकाउनु पर्ने रहेछ गाइस, हामीलाई थाहा थिएन। रहरले मात्र नहुने रहेछ, जान्नु पनि पर्ने रहेछ। हामी चाहिँ जङ्गलमा एक निन्द्रा सुतेर माछा पकाउनु लाग्यो। गङ्गटी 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 मऱ्यो। इस गङ्गटा इस ओ झोला ल गङ्गटा। यहाँ चाहिँ अब फाइनली माछा पक्रिएर सकेको है भन्दा पनि भयो। अब कति बजी हामी घरबाट हिँडेको, लगभग 10:30 बजी समथिङ 11 बजी हिँडेको, अहिले 4:30 हुन लागिसक्यो। अब चाहिँ हामी घर जान्छौँ। मेरो भिडियो रमाइलो छ साथीहरू, म जानु होला। मलाई यही क्वेसन जस्तो भइरहेछ।
सरी, मैले चाहिँ भिडियो एन्ड गरेको पनि डिलिट भएछ, सो त्यही भएर गरिनँ।